बैठकबाट हामीले जुन 2075 माघ 1 गतेदेखि जन्मिने जुन यो प्रदेशमा छोरीहरूको जुन हामी बिमा सुरु गरेका थियौँ, यहाँहरूलाई जानकारी नै होला कि 2075 फागुन 9 गते वीरगञ्जमा सम्माननीय राष्ट्रपतिज्यूबाट हामी यो कार्यक्रमको शुभारम्भ गराएका थियौँ र यो कार्यक्रम हामीले यसै कार्यालयबाट सुरु सुरुमा हामीसँग जनशक्तिको अभाव, हामीले गर्न खोजेका जुन स्पिड अनुसार हुन नसकेको र विभिन्न कारणले अब ब्याङ्कसँगको अलिकता सहकार्यको कहीँ न कहीँ कमीहरू देखियो। तथापि हामी के गरेका थियौँ भने हामी सुरु गऱ्यौँ यस कार्यक्रमलाई। कार्यालयमै 8 जिल्लाबाट केही समयको लागि त हामी स्वयंसेवक पनि राखेर सुरु गऱ्यौँ। केही यहाँका 8 जिल्लाबाट हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यहीँ आएर आफ्ना छोरीको बिमा गराउने चाहिँ फर्महरू फिलअप गर्नुभयो, कति चाहिँ ब्याङ्कमै गएर फिलअप गर्नुभयो। तर पछिल्लो समयमा हामी यो देख्यौँ कि जुन गतिले, जुन उद्देश्यका साथ हामी यो अभियान सुरु गरेका थियौँ, यो अभियानमा त्यतिको मलाई लाग्दैन कि आफूलाई सन्तुष्टि नभएको जस्तो हामीले फिल गरेका थियौँ। यहाँ अब गाउँ गाउँ अब बुझ्नेहरू, सहरका अलि जाने बुझेका पढे लेखेका व्यक्तिहरू आफ्नो बच्चीलाई उहाँहरू चाहिँ नजिकको प्रभु ब्याङ्कदेखि लिएर प्रदेश सरकारको यो मुख्यमन्त्री कार्यालयसम्म पनि आएर उहाँहरूले आफ्ना यो कार्यक्रमलाई के भन्छन्, यो उहाँहरू आफ्नो छोरीको बिमा गराउने फर्महरू भर्नुभयो। तर पछिल्लो चरणमा उहाँहरूको अप्ठ्यारालाई हेरेर, उहाँहरूको अलिकता मर्कालाई हेरेर हामी के गर्यौँ भने कि अब चाहिँ यहाँ बोलाउनुभन्दा, भोलुन्टियर्सलाई खटाउनुभन्दा किन हामी चाहिँ पालिकामै गएर यो कार्यक्रमलाई एउटा अभियानको रूपमा सुरु नगरौँ, पालिकामै गएर एउटा टोली खटाउने र टोली खटाएर हामी चाहिँ त्यहाँ जाने। हामीलाई 8 जिल्लामा यहाँहरूलाई थाहा होला युनिसेफले हामी 8 जना हाम्रा अफिसरहरूलाई उनीहरू हामीलाई सहयोग गरेका छन्। उहाँहरूको मार्फतले हामीलाई त्यहाँ चाहिँ प्रभु ब्याङ्कसँगको हाम्रो जुन एउटा सहकार्य छ, प्रभु ब्याङ्क र स्थानीय प्रशासन, प्रहरी प्रशासन लिएर स्थानीय प्रशासन समेतको सहभागिता, हाम्रा स्वास्थ्य जनस्वास्थ्य कार्यालयका पनि कर्मचारीहरूको उपस्थितिमा त्यहाँ चाहिँ उनीहरूको बच्चीहरूलाई धेरै ठाउँमा त हेल्थ चेकअपको पनि हामी प्रबन्ध गरेका छौँ र उनीहरूलाई आवश्यकता अनुसार हामीले मेडिसिनको पनि ठाउँ ठाउँमा त्यस किसिमका हामी सुविधा गरेर बच्ची आउँदाखेरि उसलाई कुनै छ भने डाक्टरले हेरिलिने त्यो पनि गरेका। तर त्यसरी चाहिँ हामी गर्दै आएको र आजको बैठकबाट क्याबिनेटले के निर्णय गर्यो भने जुन 1 लाखको बिमा हाम्रो राशि थियो त्यो राशिलाई बढाएर अब उपरान्त त्यसमा कन्टिन्यू गरेर 3 लाख पुर्याउने हामी निर्णय गर्यौँ। अब यो प्रदेशका जम्मै बच्चीहरू 3 लखिया भए। पहिलेसम्म हामी 1 लखिया भन्थेँ हैन, 1.25 लाख जति। अब कम्तीमा पनि उसको एकाउन्टमा 3 लाख रहने भयो। र त्यसैले यहाँहरूलाई यस्ता कार्यमा यहाँहरूको मलाई के एउटा अनुरोध छ कि यहाँहरूको मार्फतले यो मेसेज जाओस् कि यस्ता अभियानमा अब सबै बीचबीचमा हामी यहाँ पनि गरेका थियौँ, बीचमा प्रत्येक यो प्रदेशभित्रको पालिकालाई हामी त्यहीँ चाहिँ 50-50 हजार रुपियाँ दिएर यो कार्यक्रममा सहयोग गर्नको लागि हामी पठाएका थियौँ। र निकट भविष्यमै हाम्रो सोच के छ भने यो सबै काम प्रदेश सरकारले आफै इन्भल्भ भएर होइन कि हामी चाहिँ पालिकाबाट नै गर्न लगाउँछौँ र पालिकालाई हामी अनुरोध गर्छौँ कि तपाईँ हामी 3 लाख दिने भएपछि तपाईँ पनि 3 लाख त्यो बच्चीलाई तपाईँ प्रबन्ध गर्नुहोस्।
म्याक्सिमम मेरो त के छ भने हामी बिस्तारै पुर्याउँदै जाँदा जे कमसेकम स्थानीय सरकारको सहयोगले, प्रदेश सरकारको सहयोगले एउटा बच्ची कमसेकम 20 वर्षमा त 20 लाख पाओस्, मेरो अभियान हो यो। अब अभियानमा म चाहिँ लागेको छु र पोहोर 1 लाखबाट सुरु गरेको यसपालि 3 लाखसम्म पुर्याएँ। र म स्थानीय सरकारका प्रमुखज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु हामी जति राख्न गइराखेका छौँ तपाईँहरूको पनि त्यसमा त्यतिकै तपाईँहरूको सपोर्ट रहोस् र हामी दुवै मिलेर यो प्रदेशमा जुन एउटा लैङ्गिक विभेद छ र महिलालाई हेर्ने जुन दृष्टिकोण छ, छोरीलाई जुन किसिमको एउटा खासमा भन्ने हो भने हाम्रो जुन अति विपन्न परिवार, विपन्न समुदाय दलित मुस्लिममा छोरीलाई हेर्ने जुन एउटा दृष्टिकोण छ त्यसमा परिवर्तन आओस्। छोरी भनेको बोझ होइन, छोरी भनेको हाम्रै सन्तान हो, उनीहरू हामीले नै जन्माएर हाम्रा छोरा जस्तै हुन्, उनीहरूलाई शिक्षा दीक्षा उपयुक्त हामीले चाहिँ त्यसलाई स्याहार सुसार गऱ्यौँ भने छोराभन्दा ऊ कम हुन सक्दैन भनेपछि हामी त्यस अभियानमा हामी लागेका छौँ। त्यसैले मलाई के लाग्छ भने मेरो यहाँहरूसँग अनुरोध छ कि यो अभियानमा हामी यहाँहरूको सहयोग खोजेका छौँ। त्यस्तै यहाँहरूलाई अब म अनुरोध गराउँ कि हामी लास्ट इयर 14,000 साइकल छोरीहरूलाई बाँट्यौँ। 14,000 साइकल हामी डिस्ट्रिब्युसन गऱ्यौँ। हाम्रो आकलन के थियो भने कमसेकम 28-30 हजार जति हुनुपर्ने, प्राइभेट निजी विद्यालयमा होइन, सामुदायिक विद्यालयमा खासमा भन्ने हो भने माध्यमिक तहका शिक्षा सञ्चालन हुने जुन विद्यालयहरू छन् त्यसमा चाहिँ अब आधारभूत छुटेका थिए, त्यसमा हामी खल्लो महसुस गऱ्यौँ जे आधारभूत पनि हुनुपर्थ्यो। यसपालि हामी 10,000 साइकल अहिले निकालिसकेका छौँ, अहिले टेन्डर लास्ट चरणमा छ र 10,000 अरू पनि टेन्डर गरेर हामी चाहिँ अगाडि बढ्नेवाला छौँ। मतलब यस आर्थिक वर्षमा कमसेकम 20,000 छोरीहरूलाई साइकल वितरण गरेर, साइकल आफैमा ठुलो कुरा होइन, तर छोरी जुन मान्छे जुन एउटा जुन अब सहरमा अलिकता सजिलो छ, म गाउँबाट आउने मान्छे गाउँको पीडा हेरेको छु, म आफै चाहिँ कमसेकम 8-10 किलोमिटर पैदल हिँडेर 8 कक्षामा म जान्थेँ, मेरो आफ्नो गाउँबाट पछि जगन्नाथपुरबाट पोखरिया पढ्दाखेरि म जान्थेँ र मैले हेरेको छु अहिले पनि गाउँमा 3 किलोमिटर 4 किलोमिटर 2 किलोमिटर टाढाबाट हाम्रा नानीहरू आउँछन्, तर तिनीहरू एउटा ग्रुपमा जाँदाखेरि उनलाई सजिलो हुन्छ, एउटा समयको बचत हुन्छ, त्यसबाट पढ्न सक्छ, त्यहाँ चाहिँ त्यसको एक्स्ट्रा समय काम गर्ने उसलाई चाहिँ समय मिल्छ। त्यो अभियान हामी र निकट भविष्यमै म तपाईँलाई भनौँ, हामी बजेटमा पनि ल्याएका छौँ, नीति कार्यक्रममा पनि छ, सहयोग पनि हामी उ गरेका छौँ, सङ्घीय सरकारबाट त्यसमा पनि हामीलाई यसमा चाहिँ अनुदान पनि छ। त्यसमा चाहिँ अब यो के छ भने 1 कक्षादेखि लिएर 8 कक्षासम्म पढ्ने अति विपन्न दलित र मुस्लिमका छोरीहरूलाई हामी हुनसक्छ होला, अब हाम्रो आर्थिक क्षमताले कति भ्याउँछ त्यो 8 जिल्लामा एउटा पाइलट प्रोजेक्टको रूपमा पनि सुरु हुन सक्छ होला। त्यसमा चाहिँ अब त्यो पनि कार्यक्रम हामी एकदम छिटो नै हामी कमसेकम 8 जिल्लामा यो सुरु गर्नेवाला छौँ। लोकसेवाका कक्षा सञ्चालनदेखि लिएर यी सबै हाम्रा अभियान अन्तर्गतका कुराहरू छन्। र मलाई के सोच छ भने हामी यहाँ सबै यदि प्रयास गऱ्यौँ भने जुन हाम्रो समाजको बनोट छ, महिलालाई अब महिलाप्रति जुन हेर्ने दृष्टिकोण छ, भ्रूण हत्या छ, अलिकता जुन अर्ली म्यारेजको जुन समस्या छ, डाउरीको जुन समस्या छ, छोरीलाई नपढाउने जुन हाम्रो मानसिकता छ, हामी हेर्छौँ जेनरली, अब त त्यो परिवर्तन हुँदै गइराखेको छ। र मलाई के लाग्छ भने यो सबैमा यो यस किसिमका छोरी पक्कै पनि 3 लाख त केही एमाउन्ट हुन्छ होला मलाई लाग्छ। र मलाई लाग्छ कि एक वर्ष नबित्दै मैले 3 लाख पुर्याएँ र मेरो अभियान यो जारी छ र तपाईँहरूको सक्रिय सहयोग रह्यो भने मेरो अभियान बढोत्तरी हुँदै जान्छ। र महिलालाई म त यो प्रदेशमा चाहिँ पुरा इक्वल मेरो लक्ष्य छ कि कुनै पनि सेक्टरमा यो प्रदेशको कुनै पनि महिला कुनै पनि पुरुषभन्दा पछि रहँदैन र यो सामाजिक विभेदको अन्तको एउटा प्रमुख आधार महिला र पुरुषको बिचको समान हामी जुन किसिमका एउटा वातावरण बनाउँदै गयौँ भने यो प्रदेश समृद्धितिर अगाडि बढ्न सक्छ। यो आजको मन। अर्को पनि एउटा यहाँहरूलाई म जानकारी गराउँ, हुन त हामीले सोच्छ जनकपुर प्रदेशको जुन प्रादेशिक अस्पताल अहिले छ त्यसलाई चाहिँ प्रदेश आयुर्वेद स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कन्भर्ट गर्ने प्रक्रियाको हामी अब थालनी गरेका छौँ र निकट भविष्यमा मलाई लाग्छ कि यसलाई चाहिँ प्रदेश आयुर स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कन्भर्ट हुनेछ भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु।